दर्शक नमस्कार, यस नेपाली हिमाल अनलाइन युट्युब च्यानलमा सम्पूर्ण दर्शकजीहरूलाई। र आज चाहिँ म तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु है। सबैभन्दा पहिला अब के कुरा गरौँ भन्दाखेरि अब रोमानिया जानको लागि कति लाख पैसा लाग्छ भन्ने बारेमा जिज्ञासा छ, सबैजनालाई हुन्छ होइन, सबैजनालाई जिज्ञासा हुन्छ। र रोमानिया जाँदाखेरि चाहिँ कति पैसा लाग्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सबैभन्दा पहिला मेन पावर र आफ्नो एजेन्ट अनुसार भर पर्दछ, किनभने कुनै मेन पावरले 6,25,000मा पनि पठाइरहेको छ भने त्यही मेन पावरमा कसैले 7 लाख, कसैले 8 लाख र कसैले 9 लाखसम्म लिइरहेका छन् भने अहिले त झन् 10 देखि 12 लाख पर्छ भनिरहेका छन्। र वास्तवमा रोमानियामा हरेक कम्पनीको आफ्नो नियम हुन्छ र कम्पनी अनुसार फरक फरक सेलरी दिने हो त्यहाँ गएपछि। त्यसैले रोमानियामा आउने नआउने तपाईँहरूको आफ्नो विचार हो। अरूलाई सोधेर अरूको भर परेर डिसिजन नलिनु होला भन्न चाहन्छु साथीहरूलाई। जसले जस्तो भोगेको छ त्यही भन्ने हो। एउटै भाँडामा पकाएको खाना पनि कुनै गिलो, कुनै ठिक्क पाकेको र कुनै काँचो हुन्छ र पस्कँदा जसको भागमा कस्तो खालको पर्छ त्यस्तै कुरा गर्ने हुन्। त्यसैले कसैले भन्छन् काँचो थियो, कसैले भन्छन् नपाकेको थियो, कसैले भन्छन् ठिक्क पाकेको थियो भनेर भन्ने कुराहरू गर्छन्। त्यसैले त्यस्तै कुरा गर्ने हुन्। त्यसैले मेरो भन्नुको मतलब बुझ्नुभयो होला नि त होइन। अब यहाँ आफूले अनुभव गरेको बिहोरेको कुरा गर्ने हुन्। कसैले राम्रो काम पाएका छन्, राम्रो सेलरी पाएका छन् भने कसैले नराम्रो काम नराम्रो सेलरी पाएका छन्। त्यही अनुसार आफ्नो अनुभव बताउने हुन्। र यही कारणले म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने रोमानिया आउँदाखेरि आफ्नो डिसिजन लिनुहोला र यहाँ आएपछि आफ्नो लक अनुसार, आफ्नो भाग्य अनुसार तपाईँहरूले काम पाउने हो, तपाईँहरूले सेलरी पाउने हो। त्यसैले अरूको कुरा सुनेर डिसिजन लिने होइन, आफ्नो डिसिजन आफैले लिने हो भन्न चाहन्छु है सम्पूर्ण यस दर्शक साथीहरूलाई। केही कुरा म आफ्नो अनुभव, केही कुराहरू तपाईँहरू माझ, तपाईँहरू समक्ष भनेर तपाईँहरूलाई चाहिँ केही साथ सपोर्ट हुन्छ कि भनेर मैले आफ्नो मेरो अनुभवलाई चाहिँ तपाईँहरूलाई बताउन चाहेको हुँ। र यो भिडियोलाई कतिको तपाईँहरूलाई ठिक लाग्यो वा ठिक लागेन तल गएर कमेन्ट बक्समा लेख्नुहोला भन्दै म अर्को भिडियो फेरि पनि लिएर आउनेछु, अरू भिडियोहरू भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।